नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारणको रूपमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार विश्व सिग्देल। कवि साहित्यकार सिग्देलको तालीको समाजशास्त्र कविता संग्रह प्रकाशित रहेको छ। यसैगरी उहाँको अर्को संयुक्त कृति प्रेमको आदिम गीत रहेको छ। उहाँको यसअघि प्रकाशित कथा संग्रहमा अब्सेसन पनि रहेको छ। कवितासँगै कथा निबन्ध लेखिसक्नुभएका कवि सिग्देलसँग आज कविता के हो, कविताले समाजमा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम कवि साहित्यकार सिग्देललाई रेडियो नेपालको स्टुडियो सिंहदरबारमा स्वागत गर्दछु। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हस्, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्य लेखन, साहित्यमा कसरी अगाडि बढ्नुभयो, यही प्रसङ्गबाट अगाडि बढौँ न, विगतलाई एकपटक सम्झौँ न।
हजुर, बाल्यकालदेखि नै मलाई आमाले बुवाले सुत्ने बेलामा जुन कथाहरू भन्नुभयो, आमाले त विशेष त रामायणका प्रसङ्गहरू कथा, त्यसपछि महाभारतका, त्यसपछि बुवाले पनि सुत्नु अगाडि जुन कथाहरू सुनाउनु भयो, लोककथाहरू सुनाउनु भयो, त्यसले चाहिँ मलाई साहित्यमा अलिकति नजानिदो ढङ्गले तानेको भन्नुपर्छ, रुचि बढाएको। त्यसपछि बिस्तारै पढ्न जान्ने भएपछि किताबहरू खोजियो। त्यो बेलामा कृष्णप्रसाद पराजुलीका बालकथा सङ्ग्रहहरू पढियो। त्यसपछि बालकोसेली निस्किन्थ्यो त्यो बेलामा पनि, अहिले पनि यथाकथा देख्न पाइन्छ, त्यो अहिले अलिकति कम भएको छ। ती किताबहरूले, ती पत्रिकाहरूले नै मलाई चाहिँ लेखनतर्फ डोर्याएको जस्तो लाग्छ मलाई।
यो जीवनमा कविताले कस्तो प्रभाव पार्दो रहेछ अथवा कविताको भूमिका जीवन निर्वाहको सन्दर्भमा कस्तो हुँदो रहेछ, तपाईँको अनुभव के छ?
अब जीवन निर्वाहकै कुरा गर्नुपर्दा हाम्रो देशमा कवितै लेखेर निर्वाह गर्छु भन्ने चाहिँ अब त्यो अहिलेसम्म पनि त्यो सम्भव नहोला। तर मान्छेको यो कविताले कस्तो हो भने हामी सोच्छौँ नि कविता लेखेर के हुन्छ भन्दा नि कविताले आफैले केही पनि गर्दैन क्या। कविता लेखेर परिवर्तन हुने होइन कि कविताले मान्छेको दिमाग परिवर्तन गराउने हो र बिस्तारै परिवर्तनमा मान्छे हुन्छ, मान्छेलाई बुझाउने मात्र हो। कविताले चाहिँ आफै केही पनि गर्दैन, उसलाई चाहिँ मान्छेलाई सुसूचित गर्ने काम गर्छ, मान्छेलाई चाहिँ बुझाउने काम गर्छ, यो यस्तो हो, यो यस्तो हो भनेर। बस मलाई चाहिँ त्यस्तै लाग्छ, कविताले नभए भने त्यस्तो केही पनि उथलपुथल ल्याउँदैन जस्तो लाग्छ। तर मान्छेको जीवनमा बाँच्ने उसको एउटा बानी, अनि उसले समाजलाई हेर्ने, त्यसपछि उसले व्यक्तिगत सम्बन्धहरूलाई हेर्ने अनेक किसिमका दायरा चाहिँ फराकिलो बनाउँछ जस्तो लाग्छ।
समाजकै विषयवस्तु समेटेर समाजलाई नै झकझक्याउने हिसाबले कविता बोलिरहेको हुन्छ एक हिसाबले हेर्दाखेरि।
हजुर हजुर।
अब एकजना स्रष्टाको हिसाबले तपाईँ विभिन्न सामाजिक विषयवस्तुलाई, त्यो समाजका विकृति हुन सक्लान्, समाजमा भइरहेका विविध घटनाक्रमहरू हुन सक्छन्, ती विषयलाई कवितामा सूत्रबद्ध ढङ्गले उनेर प्रस्तुत गरिरहँदाखेरि अघि पनि केही कुरा त कोट्याउनु भयो, खासमा कविता के रहेछ?
अब हेर्नुहोस् है, कवितालाई हेर्ने लेखककै दृष्टि फरक हुन सक्छ। कसैले चाहिँ माध्यमको रूपमा लिन्छन्, जसले कसैले तपाईँले सुन्नुभएको होला मेरो कविता चाहिँ समाजको यो तहको, यो तब्काको अथवा यो वर्गको भुइँ मान्छेको लागि मैले लेखिरहेको छु भन्ने पनि छन् है। अनि कसैको चाहिँ होइन, कविता भने नितान्त यो स्वान्त सुखाय आफ्नो आनन्दको लागि मैले लेखिरहेको छु भन्ने हुन्छन्। र यो फरक फरक मान्छेको सोचाइ हुन्छ, मान्छे कसरी त्यो कवितालाई उसले कसरी लान खोज्छ भन्ने चाहिँ यो आफ्नै मतलब कविको आफ्नो विचार हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ आफ्नो एक ढङ्गले एउटा विचार लिएर हिँड्नुहुन्छ, एक किसिमको तपाईँको कविताको धारणा छ भने अर्काको अर्को किसिमको धारणा हुन्छ र हुनुपर्छ। किनकि एउटा बगैँचामा तपाईँ हेर्नुभयो भने गुलाबै गुलाब, संसारभरि गुलाबै गुलाब छन् भने त त्यो जस्तो निरस बगैँचा कुनै पनि हुँदैन होला। एउटा गुलाब छ, अर्को इन्द्रकमल फुलिरहेछ, अर्को चाहिँ कमल फुलिरहेछ, अनि मात्रै सुन्दर देखिन्छ। त्यस्तै कविता पनि कसैले भुइँ मान्छेकै लागि लेख्लान्, कसैले प्रेमका कुरा लेख्लान्, कसैले पर्यावरण अहिले चाहिँ एकदमै यो तातो बहसको विषय हुनुपर्ने पर्यावरण पर्या कविताहरू लेख्लान्। भनेपछि मान्छेको सोचाइ, मान्छेको धारणा, मान्छेको रुचि अनुसार चाहिँ फरक फरक हुन सक्छ, हुनुपर्छ।
हजुर, यो संवादलाई हामी जारी नै राख्नेछौँ। अहिले संवादलाई रोकेर एउटा तपाईँको कुनै रचना सुन्छौँ, त्यसपछि हामी फेरि संवादमै फर्किन्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
हस्, अघि पनि मैले पर्या कविताको कुरा उठाएँ, म चाहिँ यसलाई हरित कविता भन्न रुचाउँछु। मान्छे र वृक्षरेखा मैले वाचन गर्ने कविता। मान्छे र वृक्षरेखा। उचाइको त्यो बिन्दुमा जहाँ हावाले पनि स्वीकृति लिई बहनुपर्छ, जहाँ वृक्षले पनि रोकिनुपर्छ, अनुशासित लामबद्ध, तर अचेल यो के भइरहेछ हिमालको काखमा। मसँग लेक चढ्ने मेरो तामझाम, मेरो रोमाञ्च, मेरो नाम सँगसँगै मेरै छायाको फेर समातेर पछि पछि आइरहेछ भोजपत्र र पछ्याउँदैछ तालिसपत्र, अझै पछि लाग्दैछन् धुपी, रानी सल्लाह र निला चिमाल। मसँग किन उक्लँदैछ यो वृक्षरेखा माथि माथि? किन काम्दैन यसको आत्मा? किन फुल्दैन यसको सास प्रत्येक पाइलामा? किन सोहोरिँदैन मुहारको रगत? किन निलाम्मे हुन्नन् यसका ओठ? सर्दै गइरहेछ वृक्षरेखा, मर्दै गइरहेछ हिमाल। खर्लप्पै खाएर चरिचरण बनमाराको सहोदर बन्ने होडमा मलाई पछ्याइरहेछ वृक्षरेखा। अहम झैँ चुलिएको उचाइ चुम्न आतुर म जलवायु परिवर्तनको मुख्य उत्प्रेरक हेर्छु आँखाले भन्दा क्यामेराका ग्यास च्याम्बरमा कैद गर्न आतुर विषाक्त रहरले हेर्छु हिमाल। देख्छु थाप्लाको हिउँ गुमाएर कालाम्मे हुन्छ छिनमै हिमालको नाक नक्सा। देख्छु मैले आफै सार्दै पो रहेछु वृक्षरेखा, मैले आफै मार्दै पो रहेछु चरिचरण, फैलाउँदै रहेछु हिमताल, खुम्च्याउँदै रहेछु हिमनदी। र यस्तो लाग्छ अब यी हाम्रा मन मगजलाई आराम दिने बेला आएको छ। र यस्तो लाग्छ अब यी हाम्रा मन मगजलाई आराम दिने बेला आएको छ, तुना खुकुल्याएर जुत्ताका हिमाललाई आराम दिने बेला आएको छ। धन्यवाद।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो, प्रकृतिसँग सम्बन्धित परिया कविता पनि भन्न सक्छौँ।
हजुर
भर्खरै हामीले कविता सुन्यौँ, अब फेरि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ यो पछिल्लो डिजिटल युगको बारेमा, जसमा कविताको भूमिका, जसरी डिजिटल युगले कविताको संरचनादेखि कविताको शैलीसम्म परिवर्तन गरेको हामी पाउन सक्छौँ।
हजुर।
एकजना स्रष्टाको हिसाबले हेर्दै गर्दा यो कवितामा पर्न गएको प्रभावले त्यो कविताको भावलाई कतिको मारिराखेको पाउनुहुन्छ तपाईँ?
अब हजुरले डिजिटल युग भनेर एआईहरूले आफै कविता रच्नेलाई उठाउन खोज्नु भएको कि?
एआईको पाटोमा पनि हामी चर्चा गरौँला।
हजुर हजुर
विशेष त जुन सामाजिक सञ्जालको प्रयोग पछिल्लो समय बढिरहेको छ प्रविधिको विकास सँगसँगै, यसले सहजता पनि एक हिसाबले पहुँचको हिसाबले सहजता प्रदान गरेको छ स्रष्टाहरूलाई।
हजुर
तर त्यो सहजताको नाममा कविता हो या होइन भन्ने छुट्याउनै नसकिकन पनि त्यस्ता रचनाहरू पनि सञ्जालमा छ्यापछ्याप्ती देख्न सक्छौँ हामी।
हजुर। त्यो प्रभावको कुरा गर्नुपर्दा अब एक समय थियो छापिन बडा गाह्रो समय थियो। मधुपर्क थिए, गरिमा थिए र एक दुईटा साहित्यिक पत्रिका थिए भनेपछि गोरखापत्र थियो। त्यो बेलामा तपाईँले छापिनलाई धेरै तपस्या नै गर्नु पर्थ्यो भनौँ। तपाईँको एकदमै त्यहाँ छापिएपछि तपाईँ लगभग लगभग स्थापित हुनुहुन्थ्यो, गाह्रो थियो। भनेपछि त्यो बेलामा चाहिँ धेरै लेखकहरूले लेखन अभ्यास चाहिँ धेरै गर्नु पर्थ्यो। त्यस कारणले अलिकति माझिने अवस्था थियो भने अहिले चाहिँ के छ भने लेख्ने बित्तिकै एकैछिनमा हामी चाहिँ सामाजिक सञ्जालमा हाल्न सक्छौँ र विविध प्रतिक्रियाहरू हामी पाउन सक्छौँ। एक हिसाबले संसार सामु चाहिँ पुग्न पहुँचका हिसाबले यो एकदमै राम्रो छ। सामाजिक सञ्जालले चाहिँ एकदमै राम्रो सकारात्मक भूमिका खेलेको छ। अर्को हिसाबले हेर्दा चाहिँ माझिने समय कवि लेखकहरूलाई जो भर्खर लेख्न थाल्नु भएको छ अथवा चाहिँ लेखेर एकैचोटि लाने सबै सामु पुर्याउनेले चाहिँ कस्तो हुन्छ भने सामाजिक सञ्जालमा जे देखिन्छ त्यो नहुन सक्छ है, कसैले फुर्काइदिन सक्छन् र त्यो लेखक साँच्चीकै माझिने अवस्थाबाट चाहिँ अलिकति टाढा हुन सक्छ। त्यो चाहिँ अब कमजोरी हो। नभए भने सबै सामु पुग्न सक्ने, पहुँच हुने र आफूले लेखेको कुरा चाहिँ देखाउन एक समयमा हम्मे पर्थ्यो भने, अरू सामु पाठक सामु लान हम्मे पर्थ्यो भने त्यो चाहिँ एउटा सकारात्मक पाटो हो।
एउटा कुनै सिर्जना गर्नको लागि साधना कतिको आवश्यक हुन्छ? तपाईँले जुन भन्नुभयो नि भर्खरै, माझिएर लेख्ने र सरसर्ती लेखेको कुरा जस्ताको त्यस्तै प्रस्तुत गर्ने, त्यो दुईटा बीचमा त फरकपन हुन्छ। त्यो साधनाले कहाँसम्म पुर्याउँछ मान्छेलाई, अथवा एक हिसाबले भन्ने भने खारिनको लागि कतिको भूमिका निर्वाह गरेको हुन्छ?
एक हिसाबले हेर्दा चाहिँ लेखन भने तपस्या नै हो। भनेपछि तपाईँले जे कुरा सरसर्ती तपाईँले एउटा कविता पढ्नुहुन्छ कुनै कविको, त्यसमा चाहिँ कविको एकदमै ठुलो तपस्या चाहिँ चाहिन्छ, किनकि उसले कुनै विषयवस्तु सोध्छ, त्यो विषयवस्तुलाई परिपाक आफ्नै हृदयमा चाहिँ त्यसलाई माझ्छ, त्यसलाई बिस्तारै प्लटहरू डेभलप गर्दै लान्छ है, र पहिलोचोटि लेख्छ, लेखेपछि उसले चाहिँ मेरो आफ्नो आफूलाई मलाई सोध्नुहुन्छ भने म लेख्छु, लेखेपछि त्यत्तिकै थन्काउँछु र 4-5 दिनपछि हेर्छु, त्यसपछि म त्यहाँ चाहिँ आफ्ना कमी कमजोरीहरू भेट्छु है। त्यो लेखेर एकैचोटि जुन जाने अहिले चाहिँ सामाजिक सञ्जालमा हाल्ने कुरा छ त्योबाट चाहिँ बच्नै पर्छ जस्तो लाग्छ, किनकि लेखन पछि लेखन हुनै पर्छ। आफैले लेखिसकेको कुरा पछि आफैले हेर्दा पनि तपाईँले पछि हेर्नुभयो भने धेरै ठाउँमा त्रुटिहरू भेट्नुहुन्छ, धेरै ठाउँमा चाहिँ आफ्नो भनाइलाई आफ्नो कुराहरूलाई आफैले काटेको पनि एकबाट चाहिँ अर्को हारमा जाँदाखेरि काटेको भेट्न सक्नुहुन्छ। भनेपछि यो पटक पटक तपाईँले चाहिँ जुन त्यसमा घोरिएर त्यसमा चाहिँ विचार गर्नुहुन्छ नि, यसैलाई चाहिँ हामी तपस्या मान्न सक्छौँ। र एकैचोटि कुनै पनि कुरा कुनै पनि लेखकले ल्याए भन्छ भने मलाई लाग्दैन उहाँले चाहिँ त्यो तपस्यारत रहेर चाहिँ त्यो कुरा आयो जस्तो लाग्दैन मलाई, किनकि उहाँले पनि लेख्नेले पनि धेरै एकैचोटि उहाँले लेख्नुभयो मानौ, तर उहाँले त्यो प्लट बनाउन सोच्न, त्यो प्लटलाई चाहिँ घटाउन बढाउन त्यसमा अरू कुराहरू थप्न धेरै समय लाउनु भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फै लाग्छौँ। त्यसपछि हामी अघि तपाईँले संवादको क्रममा निकाल्नु भएको एआईको कुरा पनि गर्नेछौँ। अहिलेको लागि तपाईँको अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
मैले वाचन गर्ने कविता पुच्छरहीन। म निस्कँदा घरबाट छिडीको कुकुरले यसरी पुच्छर हल्लायो कि हल्लाउँदैछन् विजय पताका महान योद्धाको जितमा। म सिकन्दर मुस्कुराएँ, सोचे यो मेरो रोटीको टुक्रामा बाँच्छ, सक्दो हो त जसरी हल्लाउँछ सारा घर यो हल्लाउँदो गल्ली टोल र सडक। घर बाहिर टोलको गल्लीमा उसै गरी हल्लायो पुच्छर घरविहीन एउटा कुकुरले, जो यदा कदा म मातिएर घर आउँदा पाउँथ्यो केही टुक्रा सुँगुरको बोसो, कुखुराको खुट्टा वा खसीको आन्द्राभुँडी। म चङ्गेज खान मुस्कुराएँ, सोचे यो मेरो रोटीको टुक्राको आशामा बाँच्छ, सक्दो हो त पुच्छरको साटो यो हल्लाउँदो हो सहर देश र समग्र विश्व पुच्छरको साटो। बिरानो ठाउँमा मेरो ठाँट रवाफ र अत्तरले लटपटिएर केही कुकुरहरूले यसरी पुच्छर हल्लाए कि हल्लाउँदैछन् पिटिएर समर्थनमा साराका सारा संसदका टेबलहरू। म महान सम्राट अशोक मुस्कुराएँ, सोचे यी मेरा रोटीका टुक्राका आशीर्वादका भोका, सक्दा हुन् त पुच्छरको साटो यी हल्लाउने थिए निकालेर आफ्नो मगज, जसरी हल्लाइरहेछ अहिले आफ्ना विश्वविद्यालयका शैक्षिक प्रमाणपत्रहरू एक एक इमान जमान र जिब्रोलाई राखेर हातमा यी तयार देखिएका छन् मोहर राखेर मेरा खुट्टामा भेटी चढाई ढोक गर्न। म निस्केर गन्तव्यमा पुग्दा कुकुरको पुच्छर हल्लाउने लामभन्दा लामो लाम र त्यो लामको पुच्छरमा आफूलाई पाएर विस्मित छु। सत्यले कुनै सम्बन्ध राख्दैन मेरो विस्मयसँग, सत्य त यो हो, यो हाम्रो युग पुच्छर नभएका कुकुरहरूको युग भएको छ। धन्यवाद।
हजुर, समय र अहिलेको पछिल्लो परिवेशलाई प्रतिबिम्बित गर्दै कविता वाचन गर्नुभयो। फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब कुरा गरौँ पछिल्लो प्रविधि जुन एआईको विकास भएको छ, आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्ने गरिन्छ, कृत्रिम बौद्धिकता। यो कृत्रिम बौद्धिकताको जुन विकास भएपछि मानव भावनाको प्रस्फुटन भनौँ या भावना निस्किने क्रममा यो ह्रास हुँदै गएको हो, कस्तो पाउनुहुन्छ तपाईँ?
अब एआईले अहिलेको समयमा चाहिँ कति कोणबाट हेर्दा चाहिँ अब नयाँ हामी त भइहाल्यौँ, एआई नदेखेको पुस्ता हो हाम्रो, तर नयाँ पुस्तालाई चाहिँ उनीहरूको सिर्जनालाई चाहिँ अलिकति मार्ने सम्भावना मैले देखेको छु। किनकि म स्कुल पनि पढाउँछु, प्लस टूहरू पनि पढाउँछु। त्यहाँ जसरी हामी पहिला सिर्जनात्मक लेखन गर्दाखेरि आफ्नै मन मगज लाएर लेख्थ्यौँ, अब एकदमै सजिलो भएको छ। नयाँ पुस्ताले चाहिँ कुनै पनि कन्टेन्ट यो यो चाहियो मलाई भनेर चाहिँ अलिकति डिस्क्रिप्सन राखिदिने बित्तिकै आफूले भनेको जस्तो उनीहरूले कविता अथवा कथा अथवा नाटक, एकाङ्की कुन विधा चाहिन्छ त्यो छिनमै उनीहरूको आफ्नो मोबाइलमा, ल्यापटपमा, आफ्नो ग्याजेट्सहरूमा ल्याउने अवस्थाले चाहिँ निश्चय नै नयाँ पुस्तालाई, मैले हाम्रो पुस्ता अथवा हामी त्योबाट पार भइसकेको पुस्तालाई भन्दा पनि यो डरलाग्दो चाहिँ नयाँ पुस्ता, अहिले आउने पुस्तामा चाहिँ सिर्जना अलिकति मर्ला कि भन्ने एउटा डर छ। तर अर्को उनीहरूले त्यो एआईले लेखेको हामी जुन रचनाहरू हेर्छौँ त्यसमा हाम्रो जसरी भावना, जसरी मसक्क चाहिँ प्रत्येक वाक्यमा मिलेर बसेको हुन्छ नि त्यसरी चाहिँ बसेको देखिँदैन। हामी ठ्याक्कै थाहा पाउन सक्छौँ, हेर्न सक्छौँ कि ए यो लेखेको होइन है, यो एआईले नै लेखेको भनेर खुट्याउन सकिन्छ। अब हुन सक्ला योभन्दा विकसित हुन सक्ला एआई, हाम्रै भावना पनि त्यसरी लेख्न सक्ला कि थाहा छैन, यो भविष्यको गर्म हो। तर अहिलेसम्म एआईले चाहिँ जसरी एउटा कविले, जसरी एउटा लेखकले, साहित्यकारले, कथाकारले मानवीय भावना, मानवीय व्यवहार, यो समाजको चाहिँ मनोविज्ञान बुझेर लेख्छ, त्यसमा चाहिँ अलिकति त्यो पछाडि नै छ।
अब नवयुवाहरू जो प्रविधिलाई पनि जोडेर अगाडि बढिरहनु भएको छ, आफ्नो लेखन सिर्जनामा पनि अगाडि बढिरहनु भएको छ। यस्तो पुस्ताको लागि तपाईहरूको सुझाव चाहिँ के हुन सक्छ? कसरी त्यो मानव भावनालाई जस्ताको त्यस्तै सिर्जनामा उतार्न सकिन्छ, त्यसबारे पनि केही बताइदिनुहोस् न।
अब नयाँ पुस्ताको कुरा गर्नुपर्दा अध्ययन जुन अहिले चाहिँ पढ्ने वातावरणमा जुन ह्रास देखिरहेको छ, किताब नै नपढ्ने अवस्था एकातिर छ, अर्कोतिर चाहिँ सामाजिक सञ्जालहरूमा मात्रै अल्मलिने अवस्था छ है। यो अवस्थाबाट नयाँ पुस्ता अलिकति बढ्नुपर्छ, किताब पढ्ने बानी चाहिँ लाउनै पर्छ। किनकि एउटा लेखक हुन चाहने, एउटा कवि हुन चाहने मान्छेले सबभन्दा पहिलो गर्नुपर्ने भने पढ्ने हो। जे पाइन्छ हुन्छ नि, सुरुको अवस्थामा चाहिँ अनेक कुराहरू पढ्नु पर्यो। जस्तै अब हामी भनौँ न अनेक वादहरू छन्, प्रगतिवादका होलान् अथवा चाहिँ स्वतन्त्रतावादका होलान्, अनेक वादहरू छन्, अनेक राइटिङका प्याटर्नहरू छन्, त्यो सबै किसिमका किताबहरू पढ्नु पर्यो र पछि बिस्तारै आफूलाई चाहिँ केमा रुचि छ, कुनमा चाहिँ आफ्नो भावना ठ्याक्कै मसक्कै मिलेर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने त्यसपछि थाहा हुन्छ। त्यसपछि आफैले आफैलाई चिन्न सक्छ, पहिलो कुरो त। दोस्रो कुरो, लेख्दाखेरि एकचोटि मात्रै लेखेर कोही पनि महान लेखकहरूले पनि आफ्नो म्यानुस्क्रिप्ट, आफ्नो चाहिँ रचना चाहिँ 20औंचोटि, 40औंचोटि, 50औंचोटि त्यसलाई चाहिँ हेर्दै सच्याउँदै लानुहुन्छ। ती कुराहरूमा पनि नयाँ पुस्ताले अथवा चाहिँ अब आउन चाहनेले अलिकति ध्यान दिनुपर्छ। पहिलो कुरो त पढाइ नै हो, पढ्नै पर्छ। साहित्यका अनेक विधाहरू चाहिँ कति के कति किताबहरू निस्केका छन् नेपालीमा अथवा चाहिँ विश्व साहित्यका अन्य कृतिहरू हुन्छ नि, पढ्नु सबभन्दा लेख्नेले पहिलो कुरो त पढ्नै पर्यो। त्यसमा चाहिँ एस्केपै छैन। त्यो म हटाउँछु, म पढ्न चाहिँ मलाई रुचि छैन, मलाई लेख्छु मात्र भन्दा चाहिँ उसले चाहिँ न समाज बुझ्छ न मान्छेको मनोविज्ञान बुझ्न सक्छ र कसरी त्यो सिप शैलीहरू चाहिँ पढाइले नै मान्छेले चाहिँ आफूमा चाहिँ ल्याउने हो।
हजुर, फेरि पनि हामी संवादलाई रोकेर कविता नै सुन्नतर्फ लाग्छौँ। आज हामी धेरैभन्दा धेरै कविता सुन्ने प्रयास गरिरहेका छौँ। अब यसै क्रममा अर्को कविता कुन छ?
म तपाईलाई मेरो संग्रह तालीको समाजशास्त्रको शीर्षक कविता तालीको समाजशास्त्र नै अहिले प्रस्तुत गर्छु। जब म बालकै थिएँ, यो ढुङ्गामा मूर्ति कप्ने सिलसिला सुरु भइसकेको थियो। लुके जस्तो पत्रे चट्टानमा जीव विकासको सिद्धान्त, हजारौं शङ्ख चक्र यद्यपि स्पष्ट छन् स्मृतिको आटप्पे जंगलमा। पहिलो छिना ढुङ्गामा आमाको थियो, ताराबाजी लै लै सँगै मामा आएको तस्बिर, पापा ल्याएको तस्बिर, त्यो थियो सार्थक थपडी कलिला हातहरूको। कसरी हुन सक्छन् र निर्मम आमाका ज्याबलहरू, त्यो थियो हत्केलाको रमरममा तालीको प्रथम परिचय। दोस्रो परिचयमा छिना केही बोधो थियो, केही तेज हथौडा, सिकाइन दिदीले बजाउन ताली, उदाउँदो सूर्यको स्वागतमा केही उज्याला बालगीत, जहाँ निरन्तर फरफराउँथे हावाका पात जस्तै दिदीका जिब्रा, जसबाट बगेको पाउँथे आमाको छातीबाट बग्ने दुधका धारा जस्तै बलशाली आकर्षण। उमेरसँगै आमाको गर्भको चौघेरो जब भयो फराकिलो संसार, तालीको भैँचालो घस्रेका दुई कठोर पद्धति पत्थरबीच च्यापिए दुई कोमल हत्केला, सुरु भो दासत्व यात्रा र जन्मियो अन्धो युग, कान जडेर हातमा शिशु कक्षाबाट। कखरासँगै तिम्रा नीतिले हाम्रा ओठमा बेत जस्तै चाम्रा, भजन र सङ्गिनीका राग जस्तै आकर्षक दुई हातको मार, दुर्गा चढेको खुकुरी समान तालीको थिति गाँसिदिए, जो हरदम तमतयार रहन्छ बज्न। हामीले त हाम्रो हातको ताली नजान्दै बालखमै नामसारी गरिदिएछौँ, नमान्दा नमान्दै मनले जो भिडको पछि पछि बजी हिँड्छ, जो सत्ताको समर्थनमा निरन्तर घन्किरहन्छ सदनमा, जो बनेको छ तिम्रो हतियार र निहत्था हामी। पूजाको हरेराम, धान नाचको पैतालाको ताल, चुट्काको चटकभन्दा उत्तरोत्तर झाँगिएको बजार र उपभोक्ताको काँध चढी मल र मल्टी कम्प्लेक्स बजाइरहेछन् डमरू, सँगसँगै बजिरहेछन् हाम्रा हातमा नभएका तर हाम्रा ताली। अन्धो अन्धो बिल्कुलै अन्धो हुन्छ ताली र कवितालाई बजेको ताली गन्दै बसिरहेछ बजार। धन्यवाद।
हजुर, अब फेरि हामी संवादमै फर्क्यौँ। अब केही कुरा गरौँ तपाईँका प्रकाशित कृतिका सन्दर्भमा पनि। तालीको समाजशास्त्र कविता सङ्ग्रह तपाईँको एकल कविता सङ्ग्रह, यो सँगसँगै प्रेमको आदिम गीत संयुक्त कविता सङ्ग्रह प्रकाशित भइसकेको छ।
हजुर
यसको बारेमा पनि केही बताइदिनुहोस् न। यो तालीको समाजशास्त्रबाटै अगाडि बढौँ न।
हजुर, तालीको समाजशास्त्र मेरो यो कविता सङ्ग्रह धेरै लेख्न थालेको धेरै पछि, किनकि मेरो प्रथम प्रकाशित 55-56 तिर हुनुपर्छ, कान्तिपुरमा कोसेलीमा कथा छापेर म यो छापा हुन्छ नि छापिने क्रम मेरो सुरु भयो भनेपछि 56 सालै हेर्दाखेरि पनि मैले चाहिँ यो कविता सङ्ग्रह 76मा ल्याएको भनेपछि वर्षौँपछि हतार नगरिकन वर्षौँपछि ल्याएको कविता सङ्ग्रह हो तालीको समाजशास्त्र। अब तालीको समाजशास्त्रमा हामीले देखेको समाजका विविध पाटाहरू, विविध पक्षहरू छन्। खासै म अहिले कविले चाहिँ समाजमा के भइरहेछ, कसो भइरहेछ त्यसलाई अलिक चनाखो दृष्टि दिनुपर्छ भन्ने पक्षको लेखक हुँ। किनकि एक समयमा हामी बितेपछि पनि हामीलाई चाहिँ समयले प्रश्न गर्छ, त्यो समयमा कवि तिमी त थियौ, यस्ता यस्ता इस्यु थिए, यस्ता यस्ता कुरा थिए, तिमी त चुप लागेछौ त। किनकि कवि यो उत्तर दिनबाट कहिले पनि चाहिँ पछाडि हट्नुहुन्न र त्यो समयलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ विचारको कवि भएका कारणले मैले चाहिँ समाजका जल्दाबल्दा विषयहरू, समाजका समस्याहरूलाई चाहिँ यो सङ्ग्रहमा प्रस्तुत गर्ने जमर्को गरेको छु।
हजुर, फेरि पनि हामी संवादलाई रोकेर कविता नै सुन्नतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
फेरि एउटा मसँग भनेपछि त्यसमै प्रेम कविता सुनाउ जस्तो लाग्यो। मैले अर्को एउटा पर्या कविता सुनाउन खोजेको थिएँ। अन्त
हुन्छ, परिया कविता सँगसँगै त्यसपछि प्रेम कविता सुनौँला। अहिलेको लागि परियासँग सम्बन्धितै कविता वाचन गर्नुभए हुन्छ।
हजुर, धरतीको आत्मा एउटा आदिम गीतको फुर्का समातेर यहाँसम्म आएको छु खोज्दै कि कहाँबाट निरन्तर रसाइरहेछ शिलाजित मुटुमा। अबसम्म त बन्द हुनुपर्ने थियो गीत, कुजिनु पर्ने थियो हातपाउ, लाटिनु पर्ने थियो जिब्रो, निहुरनु पर्ने थियो शिर र सबै सबै हुनुपर्ने थियो परिणत एउटा विराट शून्यमा। बोकेर साना गोडामा पराग खोज्दै पराग सेचित बिरुवा भौतारिरहेको म माहुरी, अझैसम्म तिम्रा कीटनाशक विषादीले शून्य नबनाइसकेको मस्तिष्क बोकेर समातेर आदिम गीतका फुर्का यहाँसम्म आएको छु कि हावाले कताबाट ल्याएको छ उत्ताल जीवनको बासना। भनेर छिनमै माटो खाएर माटै त्याग्ने म अमेजन वर्षावनको आदिवासी मुटु बोकेर धरती खुकुल्याइरहेको गडेउलो हुँ। तिम्रा तकनिकीले वन पाखा पर्वत खोस्रेर क्षत विक्षत छु माटो जस्तै माटो म र मिल्नु अघि तिमीले मरुभूमि तुल्याएको माटोमा समातेर आदिम गीतको फुर्का खोज्दै यहाँसम्म आएको छु कि दुबोले कहाँबाट बोकी ल्याएको छ यतिविधि पियुष जलधारा आफ्ना कोमल पखेटामा। एउटा आदिम गीतको फुर्का समातेर बनेर कमिला, बनेर लोखर्के, बनेर कम्मलकोटी, बनेर कीट पतङ्ग खोज्दै यो धराको आत्मा सँगालेर आहत आहत आस म आइपुगेको छु तिम्रा सामु। आश्चर्य, निरन्तर बजिरहने जीवनको सङ्गीत त्यो तिम्रै हृदयबाट निश्रित रहेछ। ओ मान्छे, सबै शून्य हुनु अघि मैले सुने जस्तै किन सुन्दैनौ? निरन्तर बजिरहेछ तिम्रो हृदयमा, तिमीले चिमोट्दै गएको, तिमीले रेट्दै गएको, मेट्दै गएको धरतीको आत्माको आदिम गीत। धन्यवाद।
हजुर, अब तपाईँको यो जसरी लेखन कार्य निरन्तर अगाडि बढिरहेको छ, यसमा पनि कोही साहित्यकारबाट प्रभावित भएर हुन सक्ला, कोही कवि लेखकहरूबाट प्रभावित भएर हुन सक्छ। यो तपाईँलाई आफ्नो लेखन कार्य अगाडि बढाइरहँदाखेरि प्रभाव पार्ने त्यस्तो व्यक्तिहरू कोही हुनुहुन्छ भने जसको नाम लिन तपाईँ चाहनुहुन्छ, अथवा यो कारणले चाहिँ म मेरो लेखनमा निखरता बढ्दै गएको हो है भन्ने त्यस्तो केही छ भने?
हजुर, अब कवितामा कुरा गर्नुहुन्छ भने मन्जुल दाईसँग म एकदमै प्रभावित छु, उहाँको व्यक्तित्वसँग पनि अनि त्यसपछि उहाँको लेखनसँग पनि। लेखनकै सुरुवाती कालमै 53-54 देखि उहाँसँग चाहिँ सङ्गत भएको र उहाँले धेरै माया गरेर अब भर्खर भर्खर लेख्दा त उहाँले म हेर्नै लाउँथेँ, दाई यो कविता हेरिदिनु पर्यो लौ त भनेर। अनि उहाँले विभिन्न किसिमले चाहिँ कवितामा यो यो हुनुपर्छ, कविता र चाहिँ निबन्धमा यो कारणले चाहिँ फरक छ हुन्छ नि, त्यस्ता कुराहरू चाहिँ एकदमै हेरिदिनु भएको थियो। त्यस कारणले मैले सम्झनै पर्दा चाहिँ मन्जुल दाईलाई म एकदमै सम्झन्छु, किनकि उहाँले केसम्म भन्नुहुन्थ्यो भने कविता चाहिँ कविताको भाषा कस्तो हुनुपर्छ भन्ने कुरामा, कविताको भाषाको कुरा गर्नुपर्दा, कविताको टोनको कुरा गर्नुपर्दा उहाँ के भन्नुहुन्थ्यो भने कविले चाहिँ यो भएन त्यो भएन भन्ने पनि होइन, म अनि यसो भएन भने यसरी तँलाई मार्छु काट्छु भन्ने पनि होइन, कविले चाहिँ यसरी सुन्दर ढङ्गले देखाउनुपर्छ र त्यसको देखाउने मात्र होइन त्यसको समाधान पनि सुन्दर ढङ्गले यस्तो हुनुपर्छ भनेर चाहिँ यस्तो गरौँ हामी गरौँ हुन्छ नि भन्ने ढङ्गको हुनुपर्छ भन्नुहुन्थ्यो। र उहाँको व्यक्तित्व, उहाँको चाहिँ लेखनी व्यक्तित्व, आफ्नै चाहिँ अरूसँग आफूभन्दा अनुज पुस्ताहरूसँग गर्ने चाहिँ व्यवहारको सन्दर्भमादेखि लिएर समग्र उहाँको लेखनदेखि चाहिँ म प्रभावित छु।
हजुर, तपाईँको कविता सङ्ग्रह तालीको समाजशास्त्र हेर्दाखेरि एउटा प्रगतिशील धारका कविताहरू समावेश भएको जस्तो देखिन्छ। त्यसमा हेर्दाखेरि यो प्रेमको आदिम गीतमा प्रेमिल भावका कविताहरू, त्यहाँ भएका कविताहरू जति छन् ती कविता प्रेमसँग सम्बन्धित रहेको देख्न सक्छौँ हामी।
हजुर
तपाईँ आफूले आफैलाई कुन धारको कविको रूपमा परिचित गराउन सक्नुहुन्छ अथवा चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस् है, कविताको कुरा गर्नुपर्दा मैले अघि पनि तपाईँलाई एउटा के निवेदन गरेको थिएँ भने समाज, हामी कवि समाजदेखि भाग्न सक्दैन, समाजका समस्यादेखि भाग्न सक्दैन, समाजको कस्तो चित्र छ त्यो चित्रदेखि भाग्न सक्दैन। अब त्यसकारणले मेरा कवितामा समाजको प्रतिबिम्ब हुन्छ। त्यसकारणले तपाईँले एउटा अलिकति प्रगतिवादी अथवा प्रगतिशील धार हो कि भनेर चाहिँ तपाईँले भन्नुभयो, ठिक छ, त्यो आफ्नो त्यो पाठकले हेर्ने दृष्टिकोण हो। तर मायाको लेख्दैमा त्यो चाहिँ प्रगतिशील नहुने हुन्छ नि, भुइँ मान्छेको मात्रै लेख्दा हुने भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर मेरो कविता कहिले पनि वर्तमानका समस्याहरूदेखि भाग्दैन, त्यति चाहिँ म अस्योर गर्छु एज अ राइटर। मेरो कविताले समाजका दुःखलाई, पीडालाई, सङ्घर्षलाई अथवा भुइँ मान्छेका कथालाई र विश्व परिवेशमा पनि जे जस्तो भइरहेछ त्यसले ल्याउने चाहिँ यो समाजलाई ल्याउने विपत्तिहरूमा चाहिँ मेरो कविता पछाडि पर्दैन, त्योलाई सम्बोधन गर्न बस त्यति मात्र हो, मैले त के भन्नु।
यो सँगसँगै तपाईँका जति पनि सिर्जना छन् अङ्ग्रेजीमा पनि अनुवाद भएका हामी देख्न सक्छौँ। यो समयको माग हो या अन्तर्राष्ट्रियकरण गर्ने एउटा चरणको अभ्यास हो, यसलाई कसरी बुझ्न सक्छौँ?
अब यो अङ्ग्रेजीमा अनुवाद मेरा चाहिँ धेरै भएका छन् कविताहरू, अनि कथा सङ्ग्रह नै हामीले अङ्ग्रेजीमै लेखेर चाहिँ निकालेका हौँ। यो संयुक्त अब्सेसन भन्ने अघि तपाईँले नाम लिनुभयो, न्यू दिल्लीबाट छापिएको। अब कसो भने हाम्रो साहित्यलाई चाहिँ हाम्रो पेरिफेरीबाट, हाम्रो भूभागबाट बाहिर कसरी लाने त भन्दा अन्तर्राष्ट्रिय भाषा संसारभर चल्ने अङ्ग्रेजीमै जाँदाखेरि चाहिँ हामी आफ्नो कविता, आफ्नो विचार, आफ्नो भावना, हाम्रा पीडा, हाम्रा चाहिँ खुसीहरू संसारलाई देखाउन सक्छौँ। किनकि संसारका खुसी, संसारका दुःख, संसारका उनीहरूको ओरिड भएको विषयहरू हामीले उनीहरूकै रचनाहरू पढेर पाएका हौँ भन्दा यो हामीले आफ्नो भाषामा लेख्नै पर्छ र आफ्नो भाषामा लेखेका कुराहरूलाई संसार सामु लान अङ्ग्रेजी अथवा चाहिँ अन्य संसारभरि चलेका भाषाहरूमा राम्रा अनुवादकलाई लाएर अनुवाद पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै आइसकेका छौँ। एउटा कविता सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग कुन कविता छ?
मैले यो प्रेमको आदिम गीत भन्ने कविता सङ्ग्रहबाट चाहिँ दुर्लभ आशीर्वाद भन्ने कविता म सुनाउँछु। दुर्लभ आशीर्वाद। मैले आँखा खोलेरै तिमीलाई मन पराएको हुँ। विगतका चोटहरूको बहीखाता खोलेर ऋणात्मक देखिएपछि खुसी तिमी उदाएकी होइनौ। अनुहारका दुःखका निर्मम धर्साहरू मेट्न तिमी अद्वैंसेको रिङ्कल फ्री लोसनको छनौट पनि होइनौ। तिमीलाई देखेपछि मानिसले पाउन सक्ने दुर्लभ आशीर्वाद कस्तो हुन्छ देखेको हुँ। मृगतृष्णा बुझेको हुँ तिमीले मेरो नाभिको बिना कोट्याइदिएपछि। फुलको अत्तर, रेशमी छाला र पुष्ट शरीरको बास्नाभन्दा उम्दा बास्ना कसरी आत्माबाट निरन्तर रसाउँछ तिमीलाई पाएर बुझेको हुँ। जीवन जुनकिरी भन्दा शीतल, झ्याउकिरी भन्दा कर्कश, प्रकाश र ध्वनिको मिश्रण बुझेको हुँ तिमी छोएपछि। आँखा बन्द गरेर बाँचेको थिएँ, आँखा बन्द गरेर बाँचेको थिएँ, तिमीलाई पाएपछि मैले आँखा खोलेर बाँच्न जानेको हुँ। धन्यवाद।
हजुर, भर्खरै कविता सुन्यौँ। अब हामी कार्यक्रमको अन्त्यतिरै आइसकेका छौँ। समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि हामी समेट्न सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
हाम्रो नेपाली कविता लेखनलाई हेर्दाखेरि अहिले हामीले अनेक विषयहरू छोए पनि यो पर्यावरणको विषयमा चाहिँ त्यति कविताहरू लेखिएका छैनन्, त्यति सिरियसली कविताहरू आएका छैनन्। किनकि मानव अस्तित्व, सम्पूर्ण जीवहरूकै अस्तित्व सङ्कटमा पर्ने यो जुन पर्यावरणमा चाहिँ असरहरू हामी देखिरहेछौँ। हेर्नुहोस् न, जाडो सुरु भयो, पानी नपरी जाडो सुरु भयो, कहिले थाहा नै थिएन नि अहिले पालि। र गर्मी आउन किन सकिरहेको छैन भने पानी गलेर पर्न सकेको छैन है। भनेपछि यो पर्यावरणका विषयमा, यसका समस्याहरूमा चाहिँ अलिकति नलेखेका हुन् कि अलिकति सामूहिक प्रयास नै गर्नुपर्ने हो कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले अलिक सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ। एज अ पोइट मलाई चाहिँ बोल्नभन्दा कविता लेख्न म रुचाउँछु र कविता लेख्नै आउँछ, बोल्न खासै जान्दिनँ। हस्, धन्यवाद।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराएर स्टुडियोसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार विश्व सिग्देल। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।